र अहिले भनेको चाहिँ सिलिमामा आइपुगेँ। यो चाहिँ सिलिमाको टिकट काउन्टर हो गाइज। यदि तपाईँहरूसँग पनि यस्तै तलिन्जा कार्ड छ भने चाहिँ यो फेरी चाहिँ सित्तैमा राइड गर्न सक्नुहुन्छ है त। So hey guys, welcome back to my YouTube channel and new video. So guys, आज पनि मेरो छुट्टीको दिन। छुट्टीको दिन यस्तै हो क्या, म जता पनि हिँड्दिनँ हो होइन, जता जता मन लाग्छ त्यतै हिँड्दिनँ हो। र आज भनेको चाहिँ यहाँ छु म होइन, सेन्ट पल्स बे बुजिबाको फेरी लाइनमा। र यो ठाउँको चाहिँ मैले पहिलादेखि नै भिडियो बनाउँदै आएको थिएँ होइन। यो यस्तो ठाउँ नहुँदादेखि नै होइन, यो यस्तो केही पनि थिएन, यो ढुङ्गा अनि यो पहाड, यो पुरै पखरी हुँदादेखि नै मैले भिडियो बनाउँदै गरेको थिएँ। र आज भनेको चाहिँ बुजिबा सेन्ट पल्स बेमा चाहिँ एउटा नयाँ त्यो हुन्छ नि त, पहिला पहिला भनेको मान्छेहरू सिलीमा जानु पऱ्यो, गोजो जानु पऱ्यो भने चाहिँ यहाँदेखि होइन बसमा कुरी कुरी जानु पर्थ्यो नि त। र अहिले भनेको चाहिँ त्यहाँ हेर्नु सक्नुहुन्छ होइन, टक्क लगाएर फेरी लगाइरहेको छ। त्यो चाहिँ फेरीबाट जानको लागि एकदम सुविधा भइसकेको छ। र यो भनेको चाहिँ लगभग एक हप्ता मात्रै भएको छ यो चलेको चाहिँ। र आज भनेको चाहिँ म पनि यसको एक्सपिरियन्स लिन गइरहेको छु। सो गाइज, आज तपाईँहरूलाई पनि यसै भिडियो मार्फत जानकारीको साथसाथै मेरो एक्सपिरियन्स सुनाउने छु। सो भिडियो के कस्तो लाग्छ, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटो आइपुगोस् र हेर्न पाओस् है त। ल ठ्याक्क लगाएर हेर्न सक्नुहुन्छ, उयो फेरि चाहिँ आइसकेको छ। आम्मो, फेरि हेर्नु न कस्तो खतरा। ल अब यहाँबाट चाहिँ म जान्छु अनि सिलीमा होइन। सो गाइज, तपाईँहरू चाहिँ सेन्ट पल्स बे बुजिबामा रहनुहुन्छ र सिलीमा जाँदै हुनुहुन्छ बसबाट, न न न न न, स्टप it. र अहिले भनेको चाहिँ नयाँ सर्भिस सुरु भइसकेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। फेरीबाट सिधै सिलीमा, सिलीमाबाट सिधै बुजिबा र बुजिबाबाट सिधै गोजो, गोजोबाट सिधै बुजिबा आउन सक्नुहुन्छ, त्यो पनि फेरी सर्भिस मार्फत है त। सो अब भनेको चाहिँ यदि तपाईँहरू चाहिँ माल्टामा हुनुहुन्छ, बुजिबा, सेन्ट पल बे, सिलीमा जता पनि हुनुहुन्छ र तपाईँहरूसँग तिलिन्जा कार्ड छ भने यो फेरी चाहिँ तपाईँहरूले एकदम फ्रीमा राइड गर्न सक्नुहुन्छ। र त्यसको लागि भनेको चाहिँ यो अनिवार्य हुनुपर्छ र यो बाहेक अरू भनेको चाहिँ तपाईँले पैसा तिरेर पनि राइड गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ एकचोटि गएको चाहिँ लगभग 3 युरो 3.5 युरोको आसपास पर्छ। सो आज म तपाईँहरूलाई मेरो तिलिन्जा कार्ड मार्फत यहाँभित्र गएर फेरि फर्केर आएर पनि देखाउने छु। सो गाइज, भिडियो चाहिँ लास्टसम्म बनिदिनु होला है त। ल गाइज, हेर्न सक्नुहुन्छ यी जस्तो खतरा हुन्छ नि त फेरि गोजो फर्स्ट फेरी रे। यस्तोमा पनि होइन काम गर्नको लागि चाहिँ यस्तो हुँदो रहेछ क्या, ट्रेनिङ हुँदो रहेछ क्या। मैले सोधेको थिएँ होइन, यसको लागि चाहिँ एकदम स्पेसल ट्रेनिङ भएकोलाई मात्र लिँदो रहेछ। प्रायः गरी चाहिँ इन्डोनेसिया, थाइल्यान्डहरूको मात्र हुँदो रहेछ प्रायः जस्तो। उयो चाहिँ हेर्न सक्नुहुन्छ क्याप्टेन। आम्मामा, यत्रो सानो ठाउँबाट कसरी चलाउँछ होला है, त्यहाँ त बस्ने हो सबै। आहा, अझैसम्म ढोको खोलेको छैन। अब यहाँबाट मान्छेहरू चढ्छ अनि त्यसपछि चाहिँ हामी चढ्न सकिन्छ यहाँबाट। यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि नि, यदि तपाईँहरू होइन जो कोही पनि बुजिबामा रहनुहुन्छ अथवा यतै त्यतै सनसोल बेतिर रहनुहुन्छ र सिलीमा जानको लागि चाहिँ बसबाट एकदम धेरै क्या, आधी घन्टा 45 मिनट, अनि त्यो पनि बस कुरी कुरी त्यो माल्टाको टाइम अनुसार बस पनि हिँड्दैन, उसो हुन्छ नि त, त्यो टाइमिङ हुन्छ नि त, त्यो अनुसारले पनि आउँदैन क्या। टाइमिङमा 1 घन्टा ढिलो, 1 घन्टापछि आउँछ भन्यो भने त्यहाँ चाहिँ अब फेरि 2 घन्टा लाग्छ क्या। सो त्यही भएर त्यस्तो गरिराख्नु भएको छ भने चाहिँ अहिले चाहिँ नो, त्यस्तो नगर्नुहोस्। अब कुरिराख्नु पर्दैन, टक्क लगाएर यो चाहिँ अनटाइमिङ हुन्छ, टक्क लगाएर तपाईँहरू आउनुहोस् यो सेन्ट पल बेको बुजिबा फेरी लाइनमा। टक्क लगाएर यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ सिधै 10 देखि 15 मिनटमा सिलीमा जान सक्नुहुन्छ है त। सो यसैको लागि चाहिँ मैले तपाईँहरूको लागि यो समाचार चाहिँ पुऱ्याइदिउँ यो भिडियो मार्फत भनेर चाहिँ मैले स्पेसली भिडियो बनाउन गइरहेको छु है त। सो तपाईँहरूले भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त। र आज म तपाईँहरूलाई यो वरिपरिको होइन सिलीमादेखि बुजिबासम्मको कुन कुन ठाउँबाट चाहिँ कुन कुन ठाउँहरू देखिन्छ, कस्तो देखिन्छ होइन, बवाल बवाल सिनहरू कस्तो देखिन्छ त्यो सबै देखाउने छु। सो भिडियोमा चाहिँ लास्टसम्म बनिरहनु होला है त। सो अब म चढ्छु यहाँ गोजो फर्स्ट फेरी रे। यो चाहिँ हेर्नु सक्नुहुन्छ होइन, चाहिँ कहाँ कहाँ जान्छ हेर्न सक्नुहुन्छ। स्लिमादेखि बुजिबा जान्छ, बुजिबादेखि गोजो जान्छ, गोजोदेखि बुजिबा, बुजिबादेखि स्लिमा। फर्स्ट फेरि एकदम 10 देखि 15 मिनटमा तपाईँहरूले यहाँसम्म आइपुग्नुहुन्छ अनि यहाँबाट जान सक्नु पनि हुन्छ है त। यो मैले नबुझेको कुरा चाहिँ के हो भने यसमा चाहिँ किन यस्तोहरू झुन्डाउँछ होला क्या है। यस्तो यो बल हो क्या, यो रबर बल हो क्या यो। Tallinja card you can pay by cash also, no problem. Tallinja card if you have this one free.
Only Sliema, no?
Yes, Sliema, Gozo.
Also.
Gozo also, but this one is going to Sliema.
How many minutes? 30 minutes?
No, 30 minutes, like 20, 15 maybe, because of this very fast. No? If we are going to buy bus, like 45 minutes.
Only card, no?
Yeah.
2:30, Sliema, yes. Thank you.
Alright. ल गाइस, चढिसकेँ अब यहाँबाट जान्छु स्लिमा, अनि स्लिमाबाट फेरि फर्केर आउँछु, त्यहाँबाट पनि देखाउँछ है त। पहिला मैले सुरु सुरुदेखि नै भिडियो बनाउँछु भनेको थिएँ होइन, तर बनाउनु पाइएन क्या, त्यस्तो भएन क्या। Hello, hello, hello. You're from Indonesia, right? I know.
And you?
I'm from Nepal. I can speak little bit Indonesian, yeah? So, I want to... Oh, here is separate area, right? Sliema. Oh, so guys, म चाहिँ यहाँ आइसकेँ होइन, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ भित्र। सरी सर, यस्तो बवाल छ। आमामा कति धेरै मान्छे अड्ने हो यसमा। टोइलेट सोइलेट पनि सब व्यवस्था छ यहाँ चाहिँ। म अर्कोपट्टि बस्छु यार, यतापट्टि मैले हुँदैन, यतापट्टि बस्यो भने मैले भ्याउँदैन। म यहाँ बस्छु। मैले चाहिँ ठाउँ चेन्ज गरेँ किनभने अलि फेरि त्यो हुन्छ नि त, मैले फेरि अरू रेकर्ड गर्न पाउँदैन। सो त्यही भएर अहिले मैले सब सिनहरू देखाउनु पर्ने हुन्छ यहाँ चाहिँ। यस्तो छ, बवाल छ। र बाहिर भनेको यो हेर्न सक्नुहुन्छ, यो भनेको चाहिँ सबै स्टिपल्स बे होइन, बुझिबा। यहाँ चाहिँ म प्रायः जस्तो आउँदै गर्छु होइन। यहाँ हो मेरो अब हुन्छ नि छुट्टीमा अथवा टाइम भयो कि अलिकति खेल्ने कुद्ने ठाउँ भनेकै मेरो यो हो। यो ठाउँतिर हेर्न सक्नुहुन्छ। सिसा अलिक फोहोर रहेछ, त्यही पनि टक्क लगाएर यहाँतिर चाहिँ अझै बन्दैछ नि त, सो त्यही भएर। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ पुरा खेल्ने ठाउँहरू छ क्या होइन, जिम सिम गर्ने होइन, यताउति कुद्ने सबै ठाउँहरू छ यहाँ चाहिँ। यो चाहिँ भित्रको दृश्य हो होइन। अब यहाँबाट कहाँ कहाँ देखिन्छ, के के देखिन्छ सबै म तपाईँहरूलाई देखाउने छु है त। अनि ऊ त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ अझै पनि बनाउँदैछ है, अझै त्यो भित्रबाट के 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 ढुङ्गाहरू हाल्दैछ कि त्यहाँ चाहिँ, किनभने यो अब यो चिजहरूलाई चाहिँ यहाँको अरू यो हुन्छ नि त्यो उयो यस्तोहरू राखेर जस त्यसमा चाहिँ के बनाउन लाग्छ भने नि त्यो भित्र चाहिँ स्टेप स्टेपहरू बनाउँदैछ क्या ढुङ्गा सुङ्गा हालेर। सो त्यसको लागि चाहिँ अहिले पनि कन्स्ट्रक्सन प्रोग्रेसमा छ, अन्डर प्रोग्रेसमा छ। म चाहिँ भिडियो गर्दै थिएँ होइन, यहाँ एउटा को रहेछ होइन, कहाँको हो खै, म भिडियोमा बोल्दै थिएँ, उसलाई चाहिँ नराम्रो लाग्यो जस्तो छ, उसलाई भने जस्तो लागेछ, सरी भन्नु पऱ्यो। र मैले चाहिँ यो भिडियो बनाउनको लागि चाहिँ अस्ति पनि ट्राई गरेको थिएँ होइन। अस्ति चाहिँ अब कस्तो भएको थियो भने पुरा हावाहुरी चलेर चाहिँ यो बनाउन पाएको थिएन क्या, किनभने फेरि नै बन्द भएको थियो कि त्यो दिन चाहिँ फेरि नै चलाएको थिएन क्या। अनि म र मेरो एउटा साथी थियो इन्द्र सर, सो उसँग चाहिँ मैले गएको, तर पनि त्यो भएन क्या। यताबाट चढ्न खोज्दा पनि भएन, सिलिमाबाट चढ्न खोज्दा पनि भएन। र आज भनेको चाहिँ फाइनली, तर मलाई त आज पनि कन्फर्म त थिएन चल्छ कि चल्दैन भनेर, तर आज चाहिँ चल्यो, जस खुसी लाग्यो है। अब फाइनली होइन टाइम हुन्छ कि अन टाइम। अब 2 बज्न लागिसक्यो, 1 मिनट बाँकी छ। हो, अब 2 बजे
Welcome to the Gozo Fast Ferry, the most efficient way to travel between Malta and Gozo. Your safety is our top priority, so take your seat, put away your mobile phone, and give your full attention to this health and safety video. Please ensure that your bags are placed in the luggage compartment. Smoking is not allowed on board. Small hand luggage may be kept under your seat.
ल गाइज, फाइनली हामी चाहिँ सेन्ट पोल्स बे बुजिबाको फेरी लेनबाट हिँडिसक्यौँ र यो भनेको चाहिँ अगाडिको दृश्य देख्न सक्नुहुन्छ। यो अगाडिको भनेको चाहिँ बुजिबा स्क्वायर हो, जुन अहिले अन्डर कन्स्ट्रक्सनमा छ। त्यो पनि लगभग 90% काम सकिसकेको छ, केही मात्र बाँकी छ र केही दिनपछि त्यहाँ पनि पुरा टुरिस्टहरूको, भिजिटरहरूको रमाइलो हुनेछ होइन। र अगाडि हेर्न सक्नुहुन्छ हिल्टन होटल र डेभी होटल यस्तो मजाले देखिरहेछ होइन यहाँबाट। यो मैले तपाईँहरूलाई अलिकति राम्रोसँग देखाउन सकिनँ किनभने यो अलिकति आजको मौसम एकदम खराब छ होइन। यो हुन्छ नि, अरू बेला त यस्तो बवाल देखिन्छ नि, आजको बेला चाहिँ अलिकति कहाँ कतातिर त्यो आगो लागि भएको अरे होइन। सो त्यही भएर यस्तो पुरा यो वरिपरि सबै कालै देखिरहेछ, त्यस्तो भने जस्तो देखिरहेछ होइन। अनि घाम पनि यस्तो मजाले लागिरहेको छैन है त। सो त्यही भएर आज अलिकति भने जस्तो भ्युजहरू देखिरहेको छैन र मैले चाहिँ तपाईँहरूलाई नदेखे पनि कोसिस गरिरहेको छु यस्तो मजाले देखाउने होइन। र अहिले हामी पुगिन लागिसकेको छ र यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ होइन एक्वेरियम। एक्वेरियम चाहिँ यस्तो बवाल छ नि, यो ड्रोन सटबाट चाहिँ यस्तो हेर्दाखेरि बवाल छ। यो चाहिँ अक्टोपस सेपको छ होइन, वरिपरि त्यो अक्टोपसको खुट्टा त्यो हुन्छ नि, सो त्यस्तै पाराको छ यो चाहिँ। अनि भित्र चाहिँ भनेको चाहिँ एक्वेरियम छ होइन। सो मेबी नेक्स्ट भिडियो चाहिँ मैले तपाईँहरूको लागि यसैको भ्लग मार्फत देखाउने कोसिस गर्नेछु र एक्वेरियमको भित्र के छ कस्तो छ सो त्यो पनि मैले देखाउने कोसिस गर्नेछु। सो यदि तपाईँहरूको मोबाइलको युट्युबको हुन्छ नि फ्रन्ट पेजमा केही आयो अथवा मेरो भिडियोहरू आयो भने चाहिँ एकचोटि सब्सक्राइब नगरे पनि क्लिक गरेर हेरिदिनु होला, के छ कस्तो छ र के बनाएको छ भनेर चाहिँ यसो हेरिदिनु होला होइन। र सब्सक्राइब त गर भन्दिनँ किनभने तपाईँहरूको एउटा हुन्छ नि वाच टाइमले नै मलाई पुग्छ। सो त्यही भएर तपाईँहरूले एकचोटि हेरिदिनु होला होइन, अवश्य मैले के कस्तो खालको भिडियो बनाउँदो रहेछ भनेर तपाईँहरूले एकचोटि भिजिट गरिदिनु होला। र यो रहेको छ गोजोको फेरि अर्को एउटा फेरि आइरहेको छ। यो चाहिँ अब स्लिमाबाट बुजिबाको लागि हिँडिसकेको र बुजिबाको लागि आइसकेको है त। यसको चाहिँ लगभग छुट्ने टाइम भनेको चाहिँ अब 3 बजेतिर छुटिन्छ। हामी चाहिँ 2 बजे छुटेको थियौँ नि त होइन। र यो चाहिँ हेर्न सक्नुहुन्छ होइन, माल्टाको एउटै मात्र युनिक बिल्डिङ छ। यो भनेको चाहिँ मर्कुरी टावर सेन्ट जुलियनको, यस्तो बवाल देखिन्छ होइन त्यो अगाडिबाट चाहिँ। र अहिले भनेको चाहिँ हामी पुगिसकेको छ स्लिमा। स्लिमाको यो यतापट्टि फेरी ल्यान्डभन्दा यता, अलि फेरी ल्यान्डलाई अहिले टाइम लाग्छ, सो त्यो पुगेको छैन र फेरी ल्यान्डभन्दा यता आइपुगेको छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँको भ्युजहरू चाहिँ यस्तो बवाल छ, यस्तो दामी छ होइन। त्यही माथि यो हुन्छ नि समुद्रको पछाडिबाट होइन यो बिल्डिङहरू यस्तो मजाले देखेको छ आमामा। तर अझ अलिकति बवाल भएन क्या, किनभने अझ अलिकति मौसम अलिक गडबड भएको कारणले, अलिक क्लियर नभएको कारणले मैले तपाईँहरूलाई राम्रोसँग देखाउन सकिनँ होइन। र यदि तपाईँहरू पनि यसरी नै अवलोकन गर्न चाहनुहुन्छ र कस्तो त यस्तरी हेर्दाखेरि कस्तो चाहिँ देखिँदो रहेछ भन्ने सोच हुनुभएको छ भने चाहिँ तपाईँहरूले अवश्य फेरि चढेर हेर्न सक्नुहुन्छ, के छ कस्तो छ कहाँ चाहिँ कस्तो देखिन्छ भन्ने कुराहरू तपाईँहरूले पनि यही फेरीबाट अवलोकन गर्न सक्नुहुन्छ एकदम फ्रीमा है त। र अहिले चाहिँ हामी आइपुगेको छौँ यो the point मल र 360 बेडको अगाडिको यो बिल्डिङहरू हो यो चाहिँ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो यस्तो बवाल देखिरहेको छ यो चाहिँ होइन, यो पनि दामी नै छ। र यहाँ भनेको चाहिँ यो अगाडि भनेको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो भनेको एउटा आइल्यान्ड छ होइन, सानो आइल्यान्ड छ। यसमा चाहिँ यस्तो चिल अवस्था, चिल गर्न मिल्ने छ कि यो घुमघाम गरेर अनि आनन्दले एक ठाउँमा बस्नको लागि चाहिँ एकदम बवाल ठाउँ हो कि यो चाहिँ। यहाँ एकदम स्विमिङ गर्ने अनि त्यसपछि यसको यो ढुङ्गामाथि चाहिँ बस्नको लागि चाहिँ एकदम बवाल ठाउँ छ होइन। तपाईँहरू पनि भिजिट गर्नुहोला। र अहिले यस्तो मजाको देखिरहेको छ भिडियोमा पनि र रियलमा पनि एकदमै बवालै छ है यो ठाउँ चाहिँ, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ सुरुङ पनि छ है, फेरि एउटा कुरा सुरुङ पनि छ, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। र हामी भनेको चाहिँ अहिले आइपुग्न लागेको छ स्लिमातिर, स्लिमाको त्यो फेरी ल्यान्डतिर आइपुग्न लागेको छ। र यो भनेको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अगाडिको भाग हो होइन। र यहाँ अगाडि चाहिँ तपाईँहरूले यो हुन्छ नि यो पेडेस्ट्रियनबाट चाहिँ तपाईँहरूको कस्तो छ भने नि यो बाटो होइन, मान्छेहरू अब खुट्टाले हिँड्ने एक्सर्साइज गर्ने ठाउँहरू हो कि यो चाहिँ खास गरी।
यो यस्तो मजाको छ यो ठाउँ है। मैले चाहिँ पहिला पनि तपाईँहरूलाई यहाँनिरको भिडियो त बनाएको थिएँ, तर यहाँ चाहिँ मैले समुद्रबाट चाहिँ गरेको थिइनँ, बाहिरबाट गरेको हो। सो त्यही भएर तपाईँहरूलाई राम्रोसँग उयो भएन होला होइन त, त्यही भएर तपाईँहरूको लागि आज यो भिडियो पनि स्पेसली बनाएको हो है त मैले। सो भिडियो चाहिँ कस्तो लाग्छ होइन, त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, किनकि मैले तपाईँहरूलाई नयाँ नयाँ क्या नयाँ नयाँ त्यो ठाउँहरू, नयाँ नयाँ चिजहरूको चाहिँ मैले तपाईँहरूलाई एक्सप्लोर गराउने र एक्सप्लेनेसन गराउने कामहरू चाहिँ गर्छु र मेरो भिडियो मार्फत है त। सो भिडियोलाई चाहिँ मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, अनि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ र यदि तपाईँहरूको फर you पेजमा चाहिँ मेरो भिडियो आएको छ भने चाहिँ एकदम एकचोटि क्लिक गरेर चाहिँ के खालको भिडियो बनाएको रहेछ, कस्तो रहेछ, सो त्यो चाहिँ एकचोटि हेरिदिनु होला। र मनमा हुन्छ नि, अब हुन्छ नि, अब के छ कस्तो छ भन्ने कुराहरू हुन्छ भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। र अब फाइनली हामी चाहिँ आइपुगेको छौँ स्लिमाको फेरी लेनमा होइन। सो फेरी लेनमा लगभग हामी 2 बजे हिँडेको, लगभग अहिले चाहिँ 2 बजेर 28 मिनट गयो भनेपछि लगभग आधी घन्टा चाहिँ लाग्दो रहेछ होइन फेरीबाट स्लिमा जानको लागि। र बसमा भनेको चाहिँ तपाईँको कहिले जाम हुने, कहिले के हुने होइन, कहिले कसलाई ओह्राल्ने झराल्ने गर्दा गर्दै कहिले 50देखि 1 घन्टासम्म लाग्छ भनेपछि 20 मिनट चाहिँ तपाईँहरूको सेभ हुँदो रहेछ यो फेरीबाट है त। सो आज मैले खास गरी देखाउन खोजेको चाहिँ यही हो, किनभने हामी माल्टामा तपाईँहरूलाई थाहा छँदैछ होइन कस्तो हुन्छ भनेर, बस अन टाइम हुँदैन र ज्याम यति नै हुन्छ, रोड सानो छ, ज्याम एकदम हुन्छ। सो त्यही भएर अहिलेको लागि चाहिँ तपाईँहरू स्लिमातिर जाँदै हुनुहुन्छ अथवा गोजोतिर जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो एकदम बेस्ट सर्भिस रहेको छ र यहाँबाट भिजिट गरेर तपाईँहरू पनि यसरी नै टाइमको सेभिङ गर्न सक्नुहुनेछ है त। ल अब हामी चाहिँ फाइनली पुगिसक्यौँ, अब हामी झर्नेतर्फ लागिरहेछौँ है। Bye bye. Oh, raining. ल गाइज, म चाहिँ अब स्लिमा आइसकेँ होइन। सो मैले चाहिँ भिडियो तपाईँहरूको लागि नै बनाएको हो। सो गाइज, भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला, ताकि मैले हालेको नयाँ नयाँ यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँहरू सामु छिटो आइपुगोस् र हेर्न पाओस्। So guys, thanks for watching, keep loving and keep supporting. Bye bye, see you next vlog. हेर गाइज, यस्तो हुन्छ फेरि होइन, माथि यति धेरै मान्छेहरू अटिन्छ, तर यहाँ भित्र हेर्नु त ए पुरै खाली यस्तो घोङ्ग्रो पारेको छ, यी हेर्न सक्नुहुन्छ। ए त कस्तरी चल्छ होला है भित्र, आम्मामामा हेर न, त्यहाँबाट पानी पनि झर्दैछ। यो पुरै खाली के, यो चाहिँ व्हिल जस्तो क्या, यो र यो चाहिँ व्हिल जस्तो, अनि बिचमा खाली, अनि यस्तो मजाले चल्छ यो। हेर्नु त, पानी यस्तो मजाले फालिरहेछ। अनि यहाँतिर टक्क मान्छे बस्ने ठाउँ छ क्या यो चाहिँ।